गत वर्षबाट सामान्य रूपमा घाटामा देखिएको शोधानान्तर स्थिति आर्थिक वर्ष 2075-76 को अन्त्यसम्ममा खर्ब नजिक पुगेको छ। नेपाल राष्ट्र बैंकले जारी गरेको आर्थिक तथा वित्तीय स्थिति अनुसार आर्थिक वर्ष 2075-76 को 11 महिनाको अवधिमा 90 अर्ब 83 करोड रुपैयाँ शोधानान्तर घाटा देखिएको हो, जबकि आर्थिक वर्ष 2074-75 को 11 महिनाको अवधिमा 4 अर्ब 34 करोड रुपैयाँ मात्रै रहेको थियो। आयात व्यापार बढेको अवस्था र निर्यात न्यून भएको कारणले गर्दा शोधानान्तर चाप बढ्दै गएको देखिएको छ। यो आयात 17.3 प्रतिशतले बढेर 12 खर्ब 99 अर्ब 80 करोड रुपैयाँ पुगेको छ। निर्यात भने जम्मा 87 अर्ब 83 करोड रुपैयाँको भएको छ। कुल व्यापार घाटा 12 खर्ब 11 अर्ब 96 करोड रुपैयाँ पुगेको छ। व्यापार घाटा उच्च दरले बढेका कारण चालु खाता घाटा 2 खर्ब 48 अर्ब 72 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्ष चालु खाता घाटा 2 खर्ब 10 अर्ब 24 करोड रुपैयाँ थियो। विदेशी सञ्चित पनि घट्दै गएको छ। विदेशी सञ्चित 10 खर्ब 30 अर्ब 88 करोड मात्रै रहेको छ, जबकि गत वर्षको सोही अवधिमा 11 खर्ब 2 अर्ब 59 करोड रुपैयाँ रहेको थियो। यस्तै कुल विदेशी विनिमय सञ्चित 2075 असार मसान्तमा 11 खर्ब 2 अर्ब 59 करोड रहेकोमा 2076 जेठ मसान्तमा 10 खर्ब 88 करोड रहेको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2075 असार मसान्तमा 10 अर्ब 8 करोड रहेकोमा 2076 जेठ मसान्तमा 9 अर्ब 25 करोड रहेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र बैङ्कमा रहेको सञ्चित 2075 असार मसान्तमा 9 खर्ब 89 अर्ब 40 करोड रहेकोमा 2076 जेठ मसान्तमा 8 खर्ब 85 अर्ब 83 करोड रहेको छ।